तपाईँसँग धेरैचोटि भेटियो है, तपाईँसँग कुराकानी गरौँ भन्दा भन्दा कहिले गर्न पाएन। आज मिलाएर चाहिँ तपाईँले आफ्नो मनका कुराहरू अनि लागेको कुराहरू भन्नै पर्ने हुन्छ। लौ त सर।
हजुर, सबैभन्दा पहिला मेरो परिचय म दिन चाहन्छु। म दिनेश प्रसाद चौधरी हो।
हजुर।
म खासमा यो गेममा लागेको हो, तर म गेम टिचर होइन, पिटी टिचर पनि होइन, तर यो मेरो सोख भएको हुनाले, मेरो प्यासन भएको हुनाले म चाहिँ विगत 7 वर्षदेखि यसरी नै विद्यार्थीहरूलाई बिहान बेलुकै ट्रेनिङ गराइराखेको छु। र मेरो ट्रेनिङमा अहिले मैले ट्रेनिङ गराएको विद्यार्थीहरू धेरैजसो चाहिँ गण्डकी प्रदेशबाट खेलिसकेको छ। जस्तै कि सुरुमा जीवन सुनार भन्ने मसँगै मैले खान बस्न र पढ्न सबै मैले म्यानेज गरिदिएको, मसँगै उसले लगभग लगभग 3 वर्ष जति बस्यो।
हजुर।
र अहिले गण्डकी प्रदेशबाट खेल्दैछ।
जर्सी नम्बर 4 जीवन सुनार,
जर्सी नम्बर 4 जीवन सुनार बागलुङको हो। भाइ एकदमै अनुशासित र लगनशील भएको हुनाले उसले चाहिँ अब राम्रै गर्न सक्यो। त्यस्तै अर्को चाहिँ इन्द्र विक भन्ने छ। इन्द्र विक पनि 11मा जर्सी नम्बर 3, ऊ पनि बागलुङकै हो।
जर्सी नम्बर 3।
र उसले चाहिँ आफ्नो घराइसी कारणले गर्दा धेरै त बसेन, तर मसँग जति बेला जतिसम्म बस्यो मैले सबै म्यानेज गरेको, खान बस्न र पढ्न पनि। तर उसले चाहिँ त्यहाँ पढेन, 6-7 महिना मात्रै ट्रेनिङ गर्यो मसँग। अहिले गण्डकी प्रदेशबाटै खेल्दैछ। त्यस्तै नानीहरू पनि खास गरी ओखलढुङ्गाको लगभग लगभग 5-6 जना नानीहरू अहिले कोशी प्रदेशबाट खेलिसकेको हो।
हजुर।
जसमध्ये 3 जना चाहिँ अहिले चाहिँ आर्मीमा छिरिसकेको, तर क्लबमा छिरेको होइन कि आर्मी भइसकेको। तर उसको हाइट, उनीहरूको हाइट त्यति राम्रो नभएको हुनाले अहिले क्लबमा आइसकेको छैन। मैले थाहा पाएँ जस्तै अब एउटा चाहिँ सुनिता बस्नेत, उसले चाहिँ 2 वर्ष अगाडि चाहिँ लिब्रोबाट खेलेको हो। तर पछि खै के भयो, अब उनीहरूको अब आफ्नै कारण होला, अहिले चाहिँ ऊ टिममा देखेको छैन। र अर्को चाहिँ
जो जागिर पाएछ, जिन्दगी चाहिँ सेक्योर बनाएको छ।
हजुर, पूर्णिमा राई भन्ने छ। मैले थाहा पाएअनुसार ऊ अहिले चाहिँ लिब्रोको ट्रेनिङ गरिराखेको छ क्लबमै। केही वर्षपछि उसलाई पनि देख्न सकिन्छ। र अहिले पनि हामीसँग जति खेलाडीहरू छ त्यो अन्डर 18, अन्डर 19 खेलिसकेको नानीहरू 2-3 जना छ। जस्तै कि शोभा पाइजा, यही अहिले भर्खरै भएको गेममा चाहिँ बेस्ट प्लेयर पनि पाएको हो। त्यस्तै अब अर्को चाहिँ मनिषा राई, ऊ पनि अब गण्डकी प्रदेशबाटै अन्डर 18, अन्डर 19 दुइटै खेलिसकेको हो। र मैले के पनि भन्न चाहन्छु भन्दाखेरि अब इन्ट्रेस्टेडहरू, हाइट राम्रो भएको इन्ट्रेस्टेड नानी बाबुहरू जो भए पनि उनीहरूलाई मैले स्कुलमा पढ्नदेखि अब भलिबल ट्रेनिङ त अब यत्तिकै जो आए पनि मैले ट्रेनिङ फ्रीमा गराउँछु। तर पढाइमा पनि राम्रो भएको विद्यार्थीहरूलाई पढाइ स्कुलले चाहिँ सबै म्यानेज गर्न मैले लगाउँछु।
सुविधा दिन्छ, स्कलरसिप दिन्छ।
हजुर, स्कलरसिप दिन्छ। स्कलरसिपमा अब पढ्न चाहनेहरू, भलिबल इन्ट्रेस्टेड भएकाहरूलाई मैले मेरो विद्यालयमा आएर पढ्नलाई अनुरोध पनि गर्दछु।
अब स्कुलको पुरै ठेगाना, स्कुलको फोन नम्बर, तपाईँको फोन नम्बर, त्यसपछि अर्को जाँदा जाँदा एउटा सानो प्रश्न सोध्छु।
ए हजुर, हुन्छ। अब शान्त मावि, धेरैले शान्ति भनेर चिन्ने गर्छ, तर स्कुलको नाम चाहिँ शान्त मावि हो।
हजुर।
यो चाहिँ पामे जाने बाटोमा, हलनचोकदेखि पामे जाने बाटोमा, पामे पुग्नु पर्दैन, ठ्याक्कै बिच बाटोमै छ। पोखरा 18 भन्ने ठाउँ हो, भकुण्डे, पोखरा 18, पोखरा 18 भकुण्डे।
अनि स्कुलको सम्पर्क नम्बर?
सम्पर्क नम्बर 98 560 0 14 56, 98 560 0 14 56, 56,
98 560 014 56, 98 560 014 56।
0 14 56।
अब तपाईँको?
र मेरो नम्बर चाहिँ 98 460 25 406, 98 460 25 406,
25 25 4 98 460 25 406।
06, 60 25 406।
एउटा सुनेको है बाहिरबाट, तपाईँले चाहिँ बाहिरी साथीहरूबाट अब कसरी सम्पर्क राख्नुहुन्छ?
हजुर हजुर
तपाईँको त्यो व्यक्तिगत कुरा हो।
हजुर
तपाईँले चाहिँ सम्पर्क गरेर ल है साथी हो, अलिकति यहाँ यसो सल्लाह के अरे सहयोग गर्नु पर्यो, अनि चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ खेलको सामग्री दिनु पर्यो भनेर चाहिँ यसरी जुटाउनुहुन्छ अरे हो?
हजुर हजुर।
यो कुरा साँचो हो?
साँचो हो। मैले अब सुरुवात गरेको एउटा 6वटा बल लिएर मैले सुरुवात गरेको, अनि सुरुवात गर्ने बेलैदेखि अब राम्रै गर्दै गयो विद्यार्थीहरू, अनि स्कुलको नाम पनि जोडिन गयो। त्यसपछि हामीले सृजना कप भन्ने एउटा हुन्छ, यो विद्यालय स्तरीय हो, सरकारी कास्की जिल्लाभरिको सरकारी स्कुलले मात्रै भाग लिन पाउँछ र प्राइज पनि लगभग लगभग 1 लाख प्राइज हुन्छ।
कास्की जिल्लाभरिको 1 लाख
यो विद्यालय स्तरको गेममा सबैभन्दा होइन राम्रो धनराशिको पुरस्कार भएको खेल त्यही हो नेपालभरिमै। त्यसमा हामीले लगातार 3 चोटि ह्याट्रिक गरिसकेको छ हाम्रो स्कुलले, शान्ता माविले महिलाहरूमा, केटीहरूमा र केटाहरूमा लगातार 2 चोटि फर्स्ट र एकचोटि चाहिँ थर्ड भएको हो।
ह्याट्रिक गर्नुभयो।
र
केटीहरूकोमा चाहिँ ह्याट्रिक गर्न सफल भयो, केटाहरूकोमा चाहिँ एकचोटि चुक्नुभयो।
हजुर, एकचोटि चुक्यो, थर्ड भयो भनौँ।
अनि त्यो अघिकै कुरोमा जोड्न चाहे, त्यसरी तपाईँले सहयोग जुटाउने बेलामा चाहिँ के ठ्याक्कै एकजनालाई मेसेज गरेर एकजनाले ओके गरेर स्पोन्सर गर्नुहुन्छ कि धेरैलाई गर्छ, थोरैले मात्रै तपाईँको एक्सेप्ट गर्छ?
हजुर, अब हजुर मिल्छ, किन नमिल्ने, मिल्छ मिल्छ।
भन्न मिल्ने भए भन्नुहोस्, नमिल्ने भए नभन्नुहोस् है।
जस्तै कि अब मैले अब पर्सनली अब भेटेरै अब त मैले कुरा अहिलेसम्म गरेको छैन, तर सबै यो फेसबुक मार्फत, अहिले फेसबुक भएको हुनाले मलाई नि सजिलो भएको छ। अब मैले पोस्ट गरिरहेको छु, मैले आफ्नो क्रियाकलाप र मैले जति पनि क्रियाकलाप गर्छु मैले पोस्ट गरिरहेको छु र त्यो पोस्ट देखेर मान्छेहरूले अब सहयोगीहरूले अब उसले पनि हेर्छ, हेरिसकेपछि पक्कै यसले गर्दो रहेछ भनेर अब विगत, किनकि मैले सुरुवात त गरेको अब 7 वर्ष भइसक्यो, यो अहिले 8औँ वर्षमा रनिङ छ।
हजुर हजुर,
अनि उनीहरूले सबै पोस्ट देखिसकेपछि यसले गर्दो रहेछ भनेर अब कसैले जर्सी, कसैले बल, कसैले 4वटा बल, कसैले 2टा बल, कसैले अब कुनै ठाउँमा खेल्न गयो भने उनीहरूले खाना बस्ने सुविधा पनि दिन्छ र हामी जहाँ पनि पुग्छौँ त्यसरी अहिलेसम्म।
जस तपाईँलाई चाहिँ ब्याक फोर्स हौसला दिइरहेको छ होइन?
हजुर हजुर हजुर
तपाईँले उहाँलाई त सम्झिनु पर्यो, सम्झेपछि चाहिँ ब्याक फोर्स चाहिँ अझै मजाले पाइराख्नु भएको छ होइन?
हजुर हजुर। र हामीलाई अहिलेसम्म सबैभन्दा बढी सहयोग गरेको एकजना अब नेपालको त होइन बाहिरको हो, नेदरल्यान्डको एउटा म जस्तै उसले पनि ट्रेनिङ गराउँदो रहेछ विद्यालयहरूमा। उहाँलाई मैले पहिल्यैदेखि रिक्वेस्ट गरेको केही वर्षपछि, 1-1.5 वर्षपछि भनौँ न, उसले चाहिँ अब नेपालमै नपाउने बल, एउटै बललाई 10,000 पर्ने खालको बल उसले चाहिँ मेरो रिक्वेस्टमा 20वटा जति पठाइदियो नेदरल्यान्डबाटै।
नेदरल्यान्डको बासिन्दा होइन भनेपछि
म जस्तै भलिबल कोच, उसले पनि अब म जस्तै सिकाउँदो रहेछ होइन, सिकाउनुहुन्छ।
उहाँको बासिन्दा गोरा भनौँ न हाम्रो भाषामा।
हजुर हजुर।
नाम सम्झिन सक्नुहुन्छ र उहाँको?
उहाँले चाहिँ नाम चाहिँ उहाँको
डच नागरिक।
डच वारिनस यस्तै के समथिङ छ।
अलिक गाह्रो हुन्छ डच नागरिकहरूको नाम चाहिँ।
अनि उहाँले चाहिँ लगभग लगभग 2 लाख बराबरको बल चाहिँ पठाइदिनु भयो। र त्यो बल मैले लिनको लागि नेपाल सरकारलाई मैले 16,000 जति ट्याक्स तिरेको, त्यतिकै पाएन। उसले चाहिँ अब मैले उसलाई उस गर्दाखेरि, मैले सोद्धाखेरि उसले चाहिँ के भने सबै फ्रीमा ट्याक्स मैले 16,000 तिरेँ।
अर्काले फ्रीमा पठाउँदैन अब ट्याक्स तिर्नु परेन, त्यो एकातिरको पाटो छ।
हजुर
धेरै कुराहरू गरिसक्नु भएको छ।
हजुर
आज विशेष गरी आजको यो खेलको सन्दर्भमा भएको हुनाले यो अन्तर्मावि खेलमा प्रथम स्थान यहाँको विद्यालयले पनि प्राप्त गरिसकेको छ।
हजुर हजुर
यहाँ आफै कोचको रूपमा आउनुभएको थियो, कस्तो लागिरहेको छ आजको यो खेल जे विजेता हुँदाखेरि?
हजुर। पक्कै पनि अब विजय प्राप्त गरेपछि अब खुसी अब सबै हुने स्वाभाविकै हो। तर यसरी अब हामीले विजय सुरुवात गरेको त अब आज मात्रै होइन, अब धेरै जसो गेममा, जस्तै पोहोर हामी राष्ट्रपति कपमा मात्रै द्वितीय भएको हो, नत्र विगत 4 वर्षदेखि हामी जुनसुकै कपमा विद्यालय स्तरीय राष्ट्रपति होस् अथवा मैले अघि भने सबैभन्दा बढी धनराशिको पुरस्कार भएको अब सिर्जना कप हो, हामी विगत 4 वर्षदेखि अब विनर नै भइराखेको थियो। पोहोर चाहिँ केही अब भनौँ न विद्यार्थीहरू सोचे जस्तो सधैँ खेल्न सक्दैन, चल्न सक्दैन, त्यति बेला पोहोर मात्रै हामी सेकेन्ड भएको राष्ट्रपतिमा, नत्र राष्ट्रपतिमा पनि हामीले 3 चोटि जितिसकेको,
हजुर।
अग्रस्थान प्रथम।
प्रथम स्थान प्राप्त गरिसकेको।
यो जाँदा जाँदा सम्झिन मन लाग्यो, यो खेल्ने भाइ बहिनीहरू आफै आएको कि तपाईँहरूले खोजेर रोजेर भेटाएर ल्याउनु भएको?
हजुर
सोध्यो अब चाहिँ घर सोध्यो कता भन्दा बागलुङ भन्छ, म्याग्दी भन्छ, ओखलढुङ्गा भन्छ, उदयपुर भन्छ, यहाँ त कास्कीभन्दा बाहिर बाहिरको छ त होइन?
हजुर हजुर।
यो कसरी सम्भव भयो त?
नानीहरू धेरै जसो अब अहिले पनि हामीसँग सबै बाहिर जिल्लाकै नानीहरू, जिल्लाभन्दा बाहिरको नानी, किनकि अब यहाँ हाम्रो स्थानीय नानीहरू बाबुहरू पनि खासै भलिबलमा त्यति इन्ट्रेस्ट देखाउँदैन।
जिल्लाभन्दा बाहिरको छ।
उनीहरू प्रायः जसो सम्पर्क फेसबुक मार्फतै अब मेरो पोस्ट देखेरै आउने गर्नुभएको छ अहिलेसम्म। र मेरो साथीहरू पनि अब उहाँहरूले पनि उहाँहरूलाई भनौँ न रिकमेन्ड गर्नुहुन्छ, सिफारिस गरेर ल त्यहाँ गएपछि राम्रो छ है, त्यहाँ अब सधैँ ट्रेनिङ हुन्छ, फ्रीमा ट्रेनिङ हुन्छ, अझै स्कलरसिपमा पनि पढ्न पाइन्छ भनेर उहाँहरूले पनि पठाउनुहुन्छ। अब जस्तै मेरै साथीहरू, म आफै पनि पहिला खेलाडी थिएँ, ती साथीहरूबाट पनि अब साथीहरूबाट पनि मैले सपोर्ट पाइराखेको हुन्छु। उहाँ साथीहरूको मार्फत पनि धेरै जसो।
अघि हाम्रो रोका मगर खेल खबरको मित्रले भने जसरी आजको जित छ नि, यो जितको मुख्य प्रशय कुन खेलाडीलाई दिन चाहनुहुन्छ, भन्न मिल्ने कि नमिल्ने?
हजुर हजुर, मिल्छ मिल्छ। अब एउटा खेलाडी मात्रै खेलेर गेम जित्ने कुरा त हुँदैन, सबै यो टिम गेम भएको हुनाले सबै नानीहरूले राम्रै खेले।
टिमवर्क हो।
त्यसमा पनि अब उत्कृष्ट अब स्पाइक गरेर अब सजिलै हामीले अब हामीलाई जिताउने नानी शोभा पाइजा, उहाँ चाहिँ म्याग्दीको हुनुहुन्छ। अहिले चाहिँ 12 पनि पास गरेर अब यो उसको लागि अब भनौँ न उसको लागि मात्रै होइन, हाम्रो टिमबाट आज खेलेको 4जना नानीहरूको लागि यो शान्तमायाबाट खेलेको यो अन्तिम खेल हो। अब स्कुलबाट वान नानीहरूले अब खेल्न मिल्दैन, किनकि यो अहिलेको यो नियममै यस्तो थियो कि इक्जाम दिएका र पास भएका विद्यार्थीहरू पनि खेल्न पाउँछ भनेर उनीहरू खेलेको। तर अब दिनमा अब एक महिनापछि फेरि पनि यस्तै गेम हुँदैछ राष्ट्रिय माविमा, त्यति बेला हाम्रो सबै नयाँ नानीहरू र त्यति बेला पनि हामी खेल्न पाउँदैन।
अब भनेपछि शोभाहरू त्यसमा खेल्न नपाउने असोजमा हुन्छ।
हजुर, असोजको 18 गतेबाट हुन्छ।
खालि मैले जाँदा जाँदा भने फेरि पनि जाँदा जाँदा एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर हजुर।
कतिले चाहिँ खेल्नेहरू पढ्न अलिक कमजोर हुन्छन् अनि पढ्नेहरू खेल्नमा कमजोर हुन्छन् भन्थ्यो। यी खेल्ने भाइ बहिनीहरूले एसएलसी पास गरेको छ कि छैन, 11मा गरेको छ कि छैन, 12मा गरेको छ कि छैन, सोध्न मन लाग्यो।
होइन, म के पनि भन्न चाहन्छु भन्दाखेरि खेल्दैमा बिग्रिन्छ भन्ने छैन, किनकि म आफै पनि खेल्दै पढ्दै म जागिर खाएको हो, किनकि म आफै 6 क्लासबाट म खेलेको हो। म पनि आफ्नो उमेरमा त्यति बेला वीरेन्द्र शिल्प प्रतियोगिता हुन्थ्यो, त्यति बेला पनि हाम्रो स्कुलमा, जुन स्कुलमा पढेँ, मेरो घर त सप्तरी हो, टाढा छ, धेरै टाढा पूर्व हो।
एकदम पूर्व
त्यति बेला पनि म पढ्दा पढ्दै पढ्दा पनि खेल्दा धेरै जसो ठाउँमा हामी फर्स्ट भएकै हो। मैले इन्टर पढ्दाखेरि वीरगन्जमा पढेको, वीरगन्जमा पढ्दा पनि अब
पढाइ कहिले पनि बिगारेन, खेल पनि बिगारेन।
कहिले पनि बिग्रेन। त्यही भएर म के भन्न चाहन्छु, अब खेल खेल्दैमा बिग्रिन्छ भन्ने छैन। जस्तै हाम्रो नानीहरूको उदाहरण म दिन सक्छु। अहिले कि नानीहरू 4जना अहिले 12को इक्जाम दिए, सबै खेल्नेहरू हुन्, त्यो 4जनै पास भयो 12 क्लास।
हजुर,
र अहिले 10 क्लासमा पढ्ने नानीहरू छ, 2जना नानीहरू अहिले आजको गेममा पनि खेलेको, ती नानीहरू पनि थर्ड गर्ल हो, एकजना थर्ड गर्ल हो सृजना श्रेष्ठ, अर्को चाहिँ अब 12-13 रोल नम्बर हो सलिनी जसवाल हो उसको नाम। उनीहरू पनि पढाइ पनि राम्रो छ। अब टाइम मिलाएर खेल्यो भने खास खेलले चाहिँ पढाइलाई ह्याम्पर गर्दैन, बिग्रिँदैन।
ल खेल खबर सोधौँ, मैले त धेरै सोधेँ, धेरै बोलेँ।
सक्ने, अब सक्ने।
ल त्यसो भए अब सक्ने थालेछौँ। तपाईँले हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ यो खेलाडीहरूले सधैँ सधैँ सफल सफल होस् अनि तपाईँको चाहिँ यो इच्छामा उनीहरूले इँटामाथि इँटा थपेर इजिप्टको पिरामिड जस्तो, सगरमाथा जस्तो अग्लो बनाओस्। Okay, thank you, thank you.
Okay, thank you.
हस्, नमस्कार।